नमस्कार दर्शकवृन्द, स्पेस विशेषको आजको यो विशेष अङ्क लिएर हामी उपस्थित भएका छौँ र आज संसदमा देखिएको जुन अराजकता छ तपाईहरुले नजिकबाट नियालिरहनु भएको छ। बिहिबारको संसदमा ठेलमठेल, धकेला धकेल, संसदको आचार संहिता र गरिमामाथि नै प्रश्न उठ्ने गरी र अझ भनौँ संघीयता कार्यान्वयनका निम्ति हिमायती बनेका राजनैतिक दलहरूले यही संसदीय व्यवस्थामाथि वितृष्णा पैदा गराएर यसै व्यवस्थालाई अझ धकेलेर फेरि नयाँ व्यवस्थामा, अर्थात् कतिपय ढङ्गले त यो व्यवस्था फेल भएको भन्ने खालले चाहिँ भाष्य निर्माण गरेर कहीँ कतै चालबाजी, यो एक किसिमको रणनीति तिग्रम, आफू फेल भइसकेपछि व्यवस्थामाथि नै दोषारोपण गर्ने खालको र जनतालाई अझ धेरै वितृष्णा पैदा गराएर चाहिँ यसलाई कोल्याप्स पार्ने ढङ्गले दलहरू गइरहेका त छैनन्, तिनका क्रियाकलाप र एक्टिभिटिजले पनि त्यो एउटा देखाइरहेको एउटा दृश्य छ। जसरी आज संसदमा एउटा गम्भीर प्रश्न उठेको छ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिमाथि, जुन संसदीय छानबिन समितिको तारन्तार नेपाली कङ्ग्रेसले आवाज उठाइरहेको छ। रवि लामिछाने गृहमन्त्रीले त्यहाँ बोल्न खोजिरहनु भएको छ, प्रमुख प्रतिपक्षी दल बोल्न दिइरहेको छैन र बिहिबारको बैठक पछाडि त रासोपाले एउटा आधिकारिक आफ्नो धारणा नै सार्वजनिक गर्यो, अब कुनै पनि हालतमा संसदीय समिति बन्दैन, हाम्रा सभापतिमाथि छानबिन समिति बन्ने हो भने कङ्ग्रेसीहरू हो, तिमीहरूको सभापतिमाथि पनि किन छानबिन समिति नबन्ने, तिमीहरूका नेताहरूमाथि पनि किन छानबिन समिति नबन्ने भनेर एउटा आवाज उठाएका छन्। यो परिदृश्यलाई हेर्ने हो भने यो लडाइँ लामो समयसम्म जान्छ कि भन्ने खालको एउटा दृश्य पनि देख्न सकिन्छ। आज एउटा यो महत्त्वपूर्ण र प्रमुख विषय आज यो हुनेछ बहसको। र पछिल्लो समय क्रिकेटर सन्दीप लामिछानेले जुन अदालतबाट, उच्च अदालतबाट निर्दोष साबित हुनुभयो, सफाईको एउटा फैसला बाहिर आयो र त्यसमा क्लोज क्याम्पमा रहेको एउटा खेलाडी जसरी बाहिर निस्केर एउटा त्यो एउटा अप्रिय जुन एउटा घटना घटेको कुरा बाहिर आयो, यद्यपि उच्चले चाहिँ त्यो भएकै छैन, सम्बन्ध नै भएको होइन भन्ने खालले विश्लेषण गरेको छ। यो स्थिति पैदा हुनुका पछाडि र यसले दिएको एक किसिमको म्यासेज, सन्देश, एउटा खेलाडी एउटा राष्ट्रका लागि कति जिम्मेवार हुनुपर्दछ, एउटा खेलाडी चाहिँ का पछाडि सिङ्गो देश, सिङ्गो होइन आम जनताहरू गएका हुन्छन्, उसका फलोवर्सहरू गएका हुन्छन् भन्ने कुरामा कतिको संवेदनशीलता अपनाउनु पर्दो रहेछ र नेपालमा वा अन्तर्राष्ट्रिय जगतमा बलात्कार यस्ता जघन्य अपराधका घटनाहरूका दृष्टान्तहरू के छन्, विश्वले यसलाई कसरी परिभाषित गरेको छ लगायतका पेरिफेरीमा आजको बहस केन्द्रित हुनेछ। बहसका निम्ति अधिवक्ता विश्लेषक स्वागत नेपाललाई मैले स्टुडियोमा निम्त्याएको छु। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, धेरै धन्यवाद खेम साहब।
अब हामी संसदको जुन दृश्य तपाईँले देखिसक्नु भएको छ, निकै ठुलो ठेलमठेल भयो, धकेला धकेल भयो। अस्ति नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथि कङ्ग्रेसका उपसभापति धनराज गुरुङजीको औँलै झन्डै नाकमै लागिसकेका थियो, झन्डै इज्जत जान्थ्यो भनेर एमालेहरूले अहिले कराइरहेका छन्। यो दृश्य हेरिसके पछाडि तपाईँलाई कस्तो अनुभूति भयो, महसुस के भयो?
नाकको डाँडी भाँच्नुपर्ने उडी उडी हानेर भन्ने गृहमन्त्री भएको बेलामा नाकको छेउमा औँला मात्रै लानु त कुन ठुलो कुरा भयो र? गृहमन्त्रीज्यूकै त्यही हो नि त निर्देशन, त्यति बेलाको संस्कार होइन? र संस्कारै नाकको डाँडी चाहिँ भाँचिने गरी उडी उडी हान्नुपर्ने आवश्यकता छ भन्ने मान्छे गृहमन्त्री भएको बेलामा नाकको छेउमा औँला लानु त भाँच्नै पर्थ्यो, भाँचिनु पर्थ्यो, किनकि त्यो गृहमन्त्रीकै भनाइ हो नि त, मान्छे त उहाँ नै हो होइन? अनि हिजो त्यसो भन्दा ताली बजाउनेले आज छेउमा नाकको छेउमा औँला लाँदा किन रिसाउनु होइन? नाकको डाँडी भाँच्नु पर्ने भनेर बोकेर हिँड्नेलाई, त्यसो भन्नेवालालाई बोकेर हिँड्नेको छेउमा नाकमा औँला ल्यायो भनेर भन्नु गलत हो। वर्तमान गृहमन्त्रीज्यूको आदर्श अनुसार अहिले संसद चलेको छ र यो संसदको गरिमा गिर्यो भन्ने कुरा गलत हो।
निकै ठुलो अप्रिय स्थिति पनि सिर्जना हुन सक्थ्यो त्यो दृश्य हेर्दा।
त्यो होइन, होइन,
त्यहाँ सभामुख फटाफट भाग्नुभयो, स्थगितै गर्नुभयो बैठक, होइन?
होइन, त्यस्तो होइन। त्यो ढाकछोप गरेर संसद भनेको के हो भन्ने कुरालाई ढाकछोप गरेर पत्रकारहरूले भनेको र नेताहरूले पनि त्यसलाई ढाकछोप गरेको। संसद भनेकै के हो भने संसदीय व्यवस्थामा है, फेरि अरू व्यवस्थामा होइन, सबै व्यवस्थामा संसद चाहिँ हुन्छ। संसद नभएको तपाईँको चाहिँ राज्य प्रणाली हुँदैन, एउटा न एउटा प्रकारको हुन्छ। तर संसदीय प्रणाली भनेको चाहिँ संसदमा कथित बहुमतको नाममा अल्पमतले शासन गर्ने व्यवस्थालाई संसदीय व्यवस्था भनिन्छ। यो संसदीय व्यवस्थामा संसद यस्तो थलो हो जहाँ कोही केही बोलिरहेको हुन्छ, कसैले सुनिरहेको हुँदैन। कोही केही कसैले नसुने पनि बोलिरहने र नसुनेको कुरामाथि नै विरोध जनाउने, नबुझेको कुरामाथि समर्थन जनाउने, यस्तो व्यवस्थालाई संसदीय व्यवस्था भनिन्छ। अस्ति देख्नुभयो, सभामुख एक्लै बोलिरहेका थिए, कोही सुनिरहेको थिएन, नसुनिकन ताली बजाइरहेका थिए, के भनिरहेको छ नबुझिकन विरोध गरिरहेका थिए। अब संसदलाई अङ्ग्रेजीमा पार्लियामेन्ट पनि भनिन्छ। पार्लियामेन्ट भनेको अङ्ग्रेजी साहित्यमा दिनलाई रात, रातलाई दिन देख्ने चराहरूको समूहलाई भनिन्छ। जसरी तपाईँको हात्तीको हुल, चराहरूको बथान भनिन्छ नि, यस्तै गरिकन परालको जाग, भातको चाहिँ चोइली भने जस्तो, अचारको पित्को भने जस्तो, यस्तो रातलाई दिन, दिनलाई रात, कालोलाई सेतो, सेतोलाई कालो देख्ने चराहरूको समूह, that is called the parliament in English literature. अब अहिले यो संसदमा हामीले के माथि छलफल गरिरहेका छौँ थाहा छैन। यिनका मालिकले जे विषयमा थपडी बजाऊ भन्छन्, यिनले बिना कुनै अध्ययन त्यसमा थपडी बजाउँछन्। अब यस्तो संसद चलेर के हुन्छ? संसद चलेन भनेर मान्छेहरू किन चिन्तित भएका, म अचम्मित हुन्छु। जुन संसदले देशै सक्ने, देशको शिरमाथि विदेशीले लात्ती बजार्ने एमसीसी पास गर्यो, त्यस्तो संसद किन चल्नु जल्नु पो पर्छ? त्यस्तो संसद किन चल्नु ढल्नु पो पर्छ? त्यस्तो संसद जसले राष्ट्रघाती नागरिकता अध्यादेशलाई विधेयक भनेर मन्त्रिपरिषदमा छलफल गरेर राष्ट्रपतिले लगेर तपाईँको चाहिँ प्रधानमन्त्रीद्वारा प्रस्तुत भएकोमा पास गर्यो, मन्त्रिपरिषदले छलफल गरेर राष्ट्रपतिबाट ठप्पा लगाउने चाहिँ विधेयक हुँदैन, त्यो चाहिँ अध्यादेश हुन्छ। त्यो त विज्ञप्तिमै उहाँहरूले त्यसो भन्नुभयो, यो अध्यादेश भयो, यो त विधेयक भएन, हाम्रो अधिकार हनन भयो भनेर नयाँ आएको संसदले भनेन, विदेशीको इसारा मानेर। त्यस्तो संसद किन चल्नु? म त संसदीय व्यवस्थाकै विपक्षमा छु।
यसको मतलब तपाईँले भने जस्तै यस्तै खालका गतिविधिहरू गरेर संसदमा जनतालाई वितृष्णा जगाएर सकेसम्म यो फेलै भयो, अब यो चाहिँ व्यवस्थै ठिक भएन भन्ने लाइनमै गएका हुन् त त्यसो भए राजनैतिक दलहरू।
हो, एकदमै राम्रो। जनतामा पटक्कै वितृष्णा छैन। जनतामा बुझ्ने अवसर प्राप्त भएको छ कि संसद भनेको के हो। हामी पहिला देश भनिरहेका छौँ, नेसन फर्स्ट भनिरहेका छौँ। यो पहिला देश अभियानले, नेसन फर्स्ट मुभमेन्टले तपाईँको संसदीय व्यवस्थाको विकृततम रूप, अश्लील, भद्दा र तपाईँको चाहिँ त्यो आलोचना गर्नका लागि पनि कहिलेकाहीँ त दिक्क लाग्दो स्थिति जुन थियो, त्यो जनताका सामु प्रष्ट पारिदिएको छ कि यिनीहरू कोही केही नबुझिकन समर्थन गर्छन्, कोही कसैले नसुने पनि एक्लै बोलिरहन्छन्। यस्तो पनि संसद हुन्छ, यस्तो व्यवस्थाले हामीले काम गर्न दिन्छ, यसैले संसदीय व्यवस्थाको अन्त्य हुनु जरुरी रहेछ भन्ने शिक्षा प्राप्त हुन्छ। कुनै एउटा चोरलाई, चोरीका फेरि आफ्ना पीडाहरू छन् होइन, ऊ गरिब हुनु परेको कारणले, भ्रष्टाचार नेताहरूले गरेर उसलाई गरिब बनाएको कारणले पकेट मार्न बाध्य हुन्छन् मान्छेहरू। यिनीहरूलाई हत्कडी लगाएर तपाईँको चाहिँ होइन चोरलाई चाहिँ अदालततर्फ लाँदै गर्दाखेरि बच्चालाई पनि देखाएर यस्तो हुनुहुन्न है भनेर शिक्षा दिन सकिन्छ सबै कुराको। अहिले संसदमा जे भइरहेको छ यो अत्यन्त राम्रो यस कारण भएको छ कि संसदीय व्यवस्था कति खराब हुन्छ भन्ने कुरा जनताले शिक्षा लिन सकेका छन्। यो अझै
यसको मतलब अब यो सरकारको पनि यसमा प्रश्न छ, यो सरकार पनि यही अवस्था नै कायम रहिरह्यो भने कति दिनसम्म चल्छ?
अनि सरकार बचेर के हुन्छ? मलाई एउटा दुईटा कुरा देखाइदिनुहोस् त।
संविधान जारी भएको छ, जेठ 15मा बजेट ल्याउनु पर्ने भनेको छ, नीति तथा कार्यक्रम 9 गते पास गर्छौँ भनेका छन्।
अनि बजेट ल्याउँदाखेरि यहाँको पिताजी के गर्नुहुन्छ व्यावसायिक रूपमा?
देशलाई चलाउनु पर्ने एउटा बाध्यता छ।
मलाई लाग्छ कृषि हो।
व्यावसायिक रूपमा कृषि, खेतीपाती।
अब हेर्नु, एक मन आउमन्सुली धान उत्पादन गर्नलाई उहाँले कति रुपियाँको मल किन्नुहुन्छ, कति रुपियाँको बिउ किन्नुहुन्छ, कति दिन आफै खेतमा काम गर्नुहुन्छ, आफ्नै हाजिरा जोड्ने हो भने कति रुपियाँ हुन्छ, त्यसमा गोडेको, झारेको, निफनेको, बोरामा हालेको दिनसम्म जोतेको सबै जोड्ने हो भने एक मन औमन्सुली धान हामीले अहिले तपाईँको चाहिँ 17-18 रुपियाँ केजीमा बेच्दा रहेछौँ। यसलाई त्यो व्यापारीले खरिद गरेर कुटेको मात्रै पैसा तिरेर उसले चामल 55 रुपियाँ केजीमा बेच्दो रहेछ। त्यसको भुसलाई व्यावसायिक रूपमा तपाईँको चाहिँ यो कुखुरा पालन गर्नेहरूले 25 रुपियाँ जति केजीमा 13-14 रुपियाँ केजीमा किन्दा रहेछन्। यसको खुदी हुन्छ नि जुन कनिका, त्यो चाहिँ 40 रुपियाँ केजीमा चाहिँ बेच्दो रहेछ। अब यस्तो अवस्थामा त्यो हाम्रो परल मूल्य पनि आइरहेको छैन किसानहरूको अनाजको, फसलको। के कहिल्यै यिनीहरूले यो बारेमा संसदमा कुरा गरे? गरेनन्। अनि संसद तपाईँलाई किन चल्नु परेको हो? बजेट किन आउनु परेको हो? बजेट आउँदाखेरि के हुन्छ? अहिले भएकोमा अलिकति कर बढ्छ, अलिकति कर थपिन्छ, यति हो होइन? व्यवस्था अन्त्य हुन जरुरी छ, एक नम्बर। यसैले यो व्यवस्थामा तपाईँ जतिवटा बजेट ल्याउनुहोस्, जतिवटा सरकार बनाउनुहोस्, जति संसद शान्तपूर्ण ढङ्गले जति चल्यो नि त्यति देशलाई घाटा छ। किनकि यिनीहरू मिली मिली खाएको बेलामा मात्रै शान्त हुन्छन्, यिनीहरूको भाग नपुगेको बेलामा मात्रै झगडा हुन्छ। यसैले मिली मिली खानेहरूको अस्ति देख्नुभयो, प्रतिपक्षमा हुँदा बोली के थियो, अहिले सत्ता पक्षमा हुँदा बोली के छ, सबैको है, मैले एउटाको मात्रै भन्दिनँ, नयाँ पुराना सबैको। नयाँले त पुरानाबाट सिकेका हुन्, किनकि हरेक वाक्यमा तपाईँहरूले चाहिँ यसो गर्दा हुने, हाम्रो चाहिँ नहुने, हाम्रो छानबिन गर्ने हो भने तपाईँहरूको पनि त हुनु पर्यो नि। हो, यो कुरा फेरि बिचरा साधारण नेपाली जनतालाई चित्त बुझ्दो जस्तो लाग्छ। हाम्रो पनि लुकाउँ, तपाईँहरूको पनि लुकाउँ, त्यही भएर संसदीय छानबिन समिति गठन गरौँ भनेको हो। काङ्ग्रेसले अहिले जुन संसदीय छानबिन समिति गठन गरौँ भन्दैछ नि, म त्यसको विपक्षमा छु। कुनै पनि अपराधको बारेमा छानबिन गर्ने संसदमा होइन र कुनै पनि अपराधीले जवाफ दिने संसदमा होइन। ठगहरूले जवाफ दिने अदालतमा हो, प्रहरी हिरासतमा। म रवि लामिछानेको पक्षमा छु। रवि लामिछानेज्यूको भनाइ के छ?
कङ्ग्रेसको भनाइ के छ भने कन्फ्लिक्ट अफ इन्ट्रेस्ट बाजिन्छ, तालुकदार मन्त्रालय उहाँले नै सम्हाल्नु भएको छ, जसले छानबिन गर्छ त्यसका ती निकायहरू विङ्सहरू त उहाँकै नेतृत्वमा छ, यो कसरी सम्भव छ भनेको छ क्या।
Okay, so come to the crux, the major distinctiveness of the parliamentary system, that is what you form the government from the parliament. हेर्नु, तपाईँ पार्लियामेन्टबाट गभर्मेन्ट बनाउनुहुन्छ, तपाईँ व्यवस्थापिका संसदको सांसदहरू नै मन्त्री प्रधानमन्त्री हुने व्यवस्था चाहिँ राख्नुहुन्छ। म स्ट्रङली नेपाली कङ्ग्रेसलाई यो प्रश्न गर्न चाहन्छु, सबै कानुनका विद्यार्थीहरूलाई, आदरणीय सम्मानित नेपाली नागरिकहरूलाई यो बुझ्न आग्रह गर्छु, तपाईँ सांसदलाई नै मन्त्री बनाउने, सांसदलाई नै प्रधानमन्त्री बनाउने व्यवस्था राख्ने जहिलेसम्म कुरामा सहमत हुनुहुन्छ नि तबसम्म यस्तो भइरहन्छ, मन्त्री नेता सांसदले ठग्ने नै हो र उनीहरूलाई कारवाही हुँदैन। जुन देशमा सांसद मन्त्री हुँदैन, जुन देशमा सांसद प्रधानमन्त्री हुँदैन, जुन देशमा सांसद मन्त्री बनेर सरुवा बढुवामा भाग लिँदैन, ठेक्कापट्टामा भाग लिँदैन, योजनामा भाग लिँदैन, हो त्यस्तो देशमा सांसदले गडबड गर्यो भने, मन्त्रीले गडबड गर्यो भने तत्कालै हत्कडी लाग्छ। तर जुन देशमा सांसद आफै मन्त्री हुन्छ र पुलिसको बढुवा गर्नेमा भाग लिन्छ, हो तपाईँ पहिला सांसदहरूलाई मन्त्री प्रधानमन्त्री बन्न नपाउने व्यवस्था राख्नुहोस्।
यसो हो भने राजसभाका सभापतिका लागि
यो भनेको संसदीय व्यवस्था अन्त्य गर्नुहोस् भनेको। संसदीय व्यवस्थामा मात्रै यस्तो हुन्छ व्यवस्था चाहिँ
त्यसो हो भने राजसभाका सभापतिका लागि पनि छानबिन समिति आवश्यक छैन। र राजसभाले आज भन्दैछ कङ्ग्रेसकै सभापतिलाई पनि छानबिन समिति बनाऊ, यो केही पनि आवश्यक छैन, यो भनेको चाहिँ गन्जागोल गिजोल्ने काम मात्रै भयो।
होइन। यो भनेको हामी मिलेर खाउँ न, तपाईँहरूले यत्रो वर्ष खानुभयो, तपाईँहरू पनि दुधले नुहाएको होइन। अस्ति राष्ट्रसभाको सभापतिले भनेको सुन्नुभयो नि, तपाईँहरू पनि दुधले नुहाएको होइन, हामी पनि नुहाएको होइनौँ, हाम्रो छानबिन गर्ने पनि तपाईँको पनि गरौँ, नभए चुपचाप बसौँ। छानबिन समिति संसदीय गठन गर्नु भनेको यिनीहरूले ठगहरूले ठगहरूको अनुसन्धान गर्न, एउटा ठगले अर्को ठगलाई क्लिन चिट दिने बाहेक अर्को कुनै षड्यन्त्र होइन। म कानुनको शासनको पक्षमा छु। कानुनको शासन भएको देशमा ठगहरू ठगहरू मिलेर छानबिन समिति गठन हुन सक्दैन, यो हुनु हुँदैन, यसको जनताले विरोध गर्नुपर्छ भनेको नेपाली कङ्ग्रेसले भनेको पनि विरोध गर्नुपर्छ। रासोपाले भनेको एउटा कुरा के छ भने एकजना व्यक्तिका लागि छानबिन समिति गठन गर्नु हुँदैन।
सम्भव छैन।
अब एकजना व्यक्तिलाई के गर्नुपर्छ त? एकजना व्यक्तिलाई प्रहरीको हिरासतमा ल्याउनुपर्छ अनि उसलाई अदालतमा बयान लिनुपर्छ, बयान अनुसन्धान अधिकृतले पनि लिनुपर्छ। रासोपाले भनेको यो कुरा र रवि लामिछानेले भनेको यो कुराको म समर्थनमा छु। अब यो भनेको कानुनको शासन हो, तर तपाईँले होइन यो छानबिन समिति इत्यादिको निके होइन नेपाली कङ्ग्रेसले भने जस्तो भन्दै हुनुहुन्छ र कङ्ग्रेसले भने जस्तो उसले आफै छानबिन समिति नबनाउने हो र प्रहरीलाई अनुसन्धान गर्न दिने हो भने प्रहरी त उसको आफ्नै हो, गृहमन्त्री भनेकै पुलिस हो, देशभरिका जति प्रहरी छन् त्यो सबै गृहमन्त्री हो, उनीहरूको तालुक हो। यसैले आफैले आफूलाई अनुसन्धान गर्ने कुरामा भर हुँदैन भनेर जो भनिरहेको छ नि कङ्ग्रेसले, यो भनेको के हो भने आफै सांसद नै गृहमन्त्री हुने व्यवस्थाको अन्त्य गर्नुपर्छ। मन्त्रीहरू बाहिरबाट विज्ञहरू लिएर आउने वा डिरेक्टली इलेक्टेड प्रत्यक्ष रूपमा निर्वाचित हुने हुनुपर्छ, जो कानुन बनाउने त्यो सांसदको ठाउँमा नहोस्। हो, यो व्यवस्था जुन जुन देशमा छ त्यो देशमा यस्तो प्रश्नै उठ्दैन। अनि मूल कुरा जनतालाई बुझाउनु छैन। हेर्नुहोस् है,
प्रचण्ड र केपी ओलीको भूमिका के हो त्यसो भए अहिले संसदमा? हेर्नुहोस् न, रासोपालाई नराम्ररी बोकेर हिँड्नु भएको छ उहाँहरू।
ठगहरू बचाउने पेसै त्यही हो नि, ठगहरू बचाउने पेसै त्यही हो नि,
प्रचण्ड त तयार हुनुभएको थियो समिति बनाउनुपर्छ भनेर, फेरि
होइन? प्रचण्डले त जसरी पनि यो ओके।
विश्वासको मत पनि लिँदै हुनुहुन्छ भोलि पर्सि कहिले।
अब हेर्नुहोस्, म यस्तो मुख्य कुरामा आउँछु नि, प्रचण्डको लागि संसदीय छानबिन समिति गठन गर्ने हो, कङ्ग्रेस तयार हुने हो, रासोपा तयार हुने हो भने सबैभन्दा ठुलो अवसर के हुन्छ भने उहाँको सत्ता लम्बिन्छ। हेर्नु, यो भनेकै शान्तिपूर्ण वातावरण हुनु भनेको त सत्ता लम्बिने हो नि त,
भनेपछि गृहमन्त्रीले राजीनामा दिनु पर्दैन त्यो बनिसके पछाडि?
राजीनामा दिन पर्दैन होइन, होइन माग उठाउन सक्छ, तर यो माग सम्बोधन हुने कुरा लम्बिन सक्छ।
कङ्ग्रेसले त्यो माग उठाउन सक्छ भन्ने उनीहरूको एउटा आशंका।
यसैले एक सेकेन्ड भए पनि सत्ता त लम्ब्याउने चाहना सत्तामा रहनेहरूको हुन्छ। यसैले प्रचण्डज्यूले चाहनु भएको के हो भने जसरी पनि यो गन्जागोल संसदभित्र रहिरहनु भनेको आफ्नो अक्षमता पुष्टि हुने हो र यदि यसलाई सम्बोधन गरेर 2 दिनका लागि मात्रै पनि समिति बनाइदिन सक्यो भने अरू 4 दिन भयो भने सत्ता लम्बिन्छ। हो, यो सत्ता लम्बिएको केपी ओली हेर्न चाहनुहुन्न। केपी ओलीलाई संसदीय छानबिन समिति गठन गरेर शान्तिपूर्ण वातावरण संसदमा बनाएर प्रचण्डको सत्ता लम्ब्याइदिन मन छैन। यसैले उहाँको चाहना के हो भने हेर्दा एकदम कडा देखिए जस्तो, सरकारको पक्षमा उभिए जस्तो, तर सरकारले आफ्नो आयु संसदीय छानबिन समिति गठन गरेर बढाउन चाहेको कुरा नै उहाँलाई मन परेको छैन। यसैले उहाँको चाहना भनेको के हो भने यो सरकारलाई असफल पनि बनाउने, यसो गर्दा उहाँको अडानले दुईटातर्फ तिर लाग्छ। एउटा प्रचण्डको सत्ता लम्बिने कुरा कम तपाईँको कम हुँदै आउँछ, अर्कोतर्फ यसले उति नै धेरै रवि लामिछानेलाई अलोकप्रिय बनाउँदै जान्छ।
हो,
अनि यो दुईटाको फाइदा के हुन्छ भने सत्तालाई उहाँले एकचोटि ढालेर आफ्नो नेतृत्वमा मध्यावधिमा जाने गरिकन चुनाव गराउनलाई, आफ्नो नेतृत्वमा गराउनलाई उहाँ सरकारमा आएर मध्यावधि होस् भन्ने चाहनुहुन्छ।
अहिलेको अवस्थामा ओलीको चाहना त्यो
अहिलेको अवस्थामा ओलीको चाहना यो सरकार ढाल्ने, तर हो सम्भव भए आफू प्रधानमन्त्री बन्ने, आफू प्रधानमन्त्री बन्न सकिएन भने पनि उहाँलाई समस्या छैन।
आफू प्रधानमन्त्री बन्ने र मध्यावधिमा जाने।
उहाँलाई के मात्रै छ भने यो सरकार ढाल्ने, आफू प्रधानमन्त्री बन्न खोज्ने, नसकेमा सरकार बन्न नदिने, यो सरकार ढाल्ने, सरकार बन्न नदिने, नदिएपछि मध्यावधिमा जानुपर्ने स्थिति हुन्छ। सरकार पनि बन्न सकेन, भएको सरकार पनि ढल्यो।
नागरिक सरकारको पनि कता कता सुन्दै थिएँ मैले
हो, अब नागरिक सरकार भइदियो भने त्यो एउटा राम्रो हुनेछ।
अहिलेको अवस्था।
अर्को कुरा केपी ओलीज्यूले यति बेला के हेर्नु भएको छ भने यो सरकार ढलेर अर्को सरकार आफ्नै कारणले बन्न नदिएर अठ्याङ पार्ने भन्छ क्या भाषामा, त्यो अठ्याङको स्थिति बनाएर अनि मध्यावधितर्फ गयो भने अहिले रवि चाहिँ घोर रूपमा अलोकप्रिय भइरहेको स्थिति, जमानत जफत नै भएको स्थिति, पुरै पार्टी सत्ता लागेर तपाईँको प्रचार गर्दा पनि यो अवस्थामा रविलाई साइजमा ल्याउन सकिन्छ र एमाले चाहिँ ठुलो पार्टी हुनेछ अहिले तत्कालै चुनाव भयो भने भन्ने उहाँको विश्लेषण छ। यसकारण उहाँ मध्यावधि होस् भन्ने चाहनुहुन्छ। त्यसका लागि संसदीय छानबिन समिति बनायो भने त सत्ता लम्बिहाल्छ नि, लम्बिँदैन र?
भनेपछि नागरिक सरकार बन्ने सम्भावना छ कि छैन अहिलेको यो सबै परिस्थिति हेर्दा? त्यो सम्भव छैन होइन?
होइन, नागरिक सरकार बन्न सक्ने सम्भावना छ, मजाले छ। तर नागरिक सरकार बन्ने बित्तिकै उहाँहरूलाई यो अर्को सङ्क्रमणतर्फ जान्छ र संसदीय व्यवस्था अन्त्यतर्फ लाग्छ भन्ने उहाँहरूको बुझाइ छ।
अनि चाहेकै यही त हो नि अहिले, होइन र?
होइन, उहाँहरूले त संसदीय व्यवस्था टिकाउन चाहनु भएको छ। हामीले चाहेको चाहिँ त्यो हो, नेसन फर्स्टले चाहेको, पहिला देश अभियानले चाहेको चाहिँ त्यो हो।
रासोपाले पनि त भन्छ नि अहिले यो त कामै भएन, यो प्रदेश प्रदेश लगायतको यो त संरचना ठिक छैन, आवाज त उठाछ त उनीहरूले।
होइन नि बिचराहरू, होइन नि बिचराहरू, उहाँहरू तपाईँको त त्यो लास्ट टाइम हामी छौँ नि त्यहाँ, एउटा मात्रै प्रदेशको फाइल लिएर जानुभएछ, त्यसकारण नै फाइल दर्ता नभएको हो। प्रदेशका उम्मेदवारहरू एउटा उम्मेदवार नपाएर दोस्रो उहाँहरूले फाइल,
ए भनेपछि यही निर्वाचनमा प्रदेशबाट लगेर जानुभएको थियो?
उहाँहरूको फाइल गएको थियो त, सेतो पार्टीमा डिटेल रिपोर्ट छ त। उहाँहरूले प्रदेशको उम्मेदवारी पनि दिनलाई लिएर जानुभएको थियो। लिएर गएपछि त्यो चाहिँ एउटा सातवटै प्रदेशको फाइल चाहिने, एउटा मात्रै फाइल भएपछि उहाँहरू त्यहाँ अब आइडिया नभएको कोही पर्नु भएछ वा छुटाउनु भयो, के गर्नुभयो, बकाइदा निर्वाचन आयोगको तर्फबाट कोटै आएको छ त सञ्चार माध्यममा। अनि त्यति बेलै उहाँहरूले बाहिर निस्केर हामी यो उठाउँदैनौँ भनेर चाहिँ भन्नुभयो। तर व्यवस्था यही राख्ने भनेको के हो, उहाँहरूको त यही व्यवस्था टिकाउन विदेशीहरू चाहन्छन्, यो व्यवस्था टिकाउनु पर्छ है भनेर हो निम्ति रहन्छ र विदेशीले चाहेको त्यही अस्थिरता हो नेपालमा।
अस्थिरपन भइरहन्छ मुलुकमा, अस्थिरता निम्ति रहन्छ होइन, खेल्नेहरूलाई सजिलो हुन्छ।
अब यो अस्थिरता सहितको व्यवस्थाको विरुद्धमा स्थानीय तहको निर्वाचनमा भोट आएको थियो, दलहरूलाई बोइकट गरेर भोट आएको थियो। त्यो भनेको दलीय र यो तपाईँको खास गरिकन संसदीय व्यवस्थाको विरुद्धमा जनताको मत गइरहेको थियो। अब विदेशीले होइन, हामीलाई चाहिने अस्थिर बनाइरहन सक्ने सरकार विदेशीले ढाल्न र बनाउन सक्ने व्यवस्था टिकाउनु पर्छ, यो नटिक्ने भयो भन्ने अस्तिको स्थानीय तहको निर्वाचनमा हर्क बालेन गोपीहरूले जितेपछि बुझे। अब यो व्यवस्था टिकाउन कसरी गर्ने त? बुढाहरूले टिकाउन सक्दैनन्, किनकि बुढाहरूलाई पत्याउँदैनन् अब नागरिकले। त्यसैले एउटा यस्तो युवा चाहियो जसले व्यवस्था टिकाउने कुरा गरोस्। कुरा चाहिँ बुढाहरूकै गर्ने, व्यवस्था टिकाउने नै काम गर्ने, तर मान्छे चाहिँ झुकिएर युवा भनेर उसले भनेपछि व्यवस्था टिकाउनेको पछाडि दौड्युन् भनेर विदेशीले गरेको ग्रान्ड डिजाइनमा एउटा विदेशी एजेन्ट रवि लामिछानेलाई भेट्यो, जसको पहिलो एजेन्डा यो व्यवस्था टिकाउने हो। उहाँले पार्टी घोषणा गर्ने बित्तिकै पहिलो काम के भन्नुभयो, व्यवस्थाको विरुद्धमा नेपाली जनता छ, तपाईँ अहिले पनि सडकमा गएर माइक लिएर मान्छेलाई सोध्नुहोस्, तपाईँलाई सांसदहरू मन्त्री प्रधानमन्त्री हुन नपाउने व्यवस्था चाहिन्छ कि चाहिँदैन भनेर सोध्नुहोस्। अहिले 99 भन्दा बढी प्रतिशतले चाहिन्छ भन्छन्। त्यो भनेको संसदीय व्यवस्था विरुद्धको मत हो। जनताले प्रत्यक्ष रूपमा निर्वाचित गर्ने मान्छे चाहिन्छ कि चाहिँदैन, हर्क बालेनहरू गोपीहरू जस्तो भनेर सोध्नुहोस्, 99 भन्दा बढी प्रतिशत मान्छेहरूले चाहिन्छ भन्छन्। यो भनेको व्यवस्था विरुद्धको मत थियो।
कुनै न कुनै बेला बालेनहरूको पनि युग आउने सम्भावना पनि छ होइन?
भनेको that is not in name of Balen, Harka or Gopi, but against the parliamentary system. हुने भनेको के हो भने को बालेन, को हर्क, को तपाईँको चाहिँ होइन यो अब खेमको स्वागत भन्ने होइन हो के भने उहाँले पनि यही व्यवस्था टिक्नुपर्छ भन्नुभयो भने चाहिँ फेरि उहाँ पनि त्यही कित्ताको हो, यसमा कुनै शङ्का छैन।
जुन अहिले चर्चाको शिखरमा छन् नि।
म कहिले पनि को मान्छे लोकप्रिय भइरहेछ भनेर बोल्ने मान्छे होइन। म दृष्टिबिन्दु, पोइन्ट अफ भ्यू जुन छ त्यसलाई केन्द्रमा राखेर बोल्ने मान्छे।
ठिक छ, एउटा निकै ठुलो प्रकरण नेपालको क्रिकेटका लागि सन्दीप लामिछानेको जुन लामो समय यो मुद्दा अल्झियो, जिल्ला अदालतले त दोषी नै करार गरेर 8 वर्ष कैदी सजाय सुनायो। यद्यपि नाबालिग बनाउन खोजिएको थियो त्यो बेला, बालिग प्रमाणित हुनुभयो। गौशाला 26 उहाँको पनि आफ्नो इज्जतमान प्रतिष्ठा छ, जतिको सन्दीपको पनि हुनुपर्थ्यो, त्यो हुन सकेन, त्यसलाई राज्यले चाहिँ इनिसिएसन लिन सकेन। र अहिले उच्चमा आइसके पछाडि जिल्लाले कसरी दोषी करार गर्यो र उच्चले चाहिँ निर्दोष छ, सम्बन्ध नै भएको छैन भनेर फैसला सुनायो। यतातिर जाउँ अलिकति,
यो मुख्य कुरा चाहिँ यो मुद्दाको म वकिल होइन दुवैतर्फबाट,
बाहिरबाट राम्रोसँग हेर्नु भएको छ।
त्यसकारण फाइल हेरेको छैन। तर मैले यो मुद्दाको सम्बन्धमा आएका आदेशहरू सार्वजनिक भए, पत्रपत्रिकामा आए, आदेश पढेको छु र धेरैका विश्लेषणहरू सुनेको पढेको छु। यसबाट मैले यो मुद्दाभित्र प्रवेश गरेर भन्दा अघि यहाँले सुरुमा इन्ट्रोमा लिडमा यहाँको आफ्नो चाहिँ जुन एङ्करिङ थियो त्यसमा भन्नुभएको थियो कि इन्टरनेसनल चाहिँ प्र्याक्टिसेसहरू के के छन् होला, कसरी अरू देशमा यस्तो हो भने कस्तो हुन्छ होला भन्नेतर्फ हामीले एकचोटि हेऱ्यौँ भने यो बलात्कार थियो कि थिएन भन्ने अनुमान लाउन सक्छौँ।
ओपनिङ सेसन।
एउटा सबभन्दा मुख्य कुरा के हो भने बलात्कार भनेको के हो? बलात् यस्तो निर्णय भयो भन्छन् नि, बलात् भनेको हठात, भनेको सडेन, अकस्मात।
अर्थात् अकस्मात।
अब त्यसरी भयो बिना सहमति, बिना जानकारी, उसलाई थाहै नभइकन बेहोसीमा भएको अवस्थामा लगायत एउटा बलात्कार। अब सम्भोग चाहिँ के हो? सम्भोग संस्कृतमा समभोग, बराबरी भोग गर्ने, दुवै सन्तुष्ट हुनुपर्ने, दुवैको सहमति हुनुपर्ने। कति मान्छेले के भने भने होइन त्यत्रो समयदेखि होइन पटक पटक भन्ने कुराहरू आएको छ, फलानाहरू लिभिङ टुगेदरमा बसेका अहिले आएर बलात्कार भयो भन्छन्। बलात्कार त श्रीमतीका विरुद्धमा पनि हुन्छ, जब श्रीमतीलाई मासिक धर्म हुन्छ, रक्तस्राव भइरहेको हुन्छ, कतिपय सडक पेटीमा बसेर ढुङ्गा कुट्ने चेलीबेटीहरू हुनुहुन्छ, श्रीमान चाहिँ रक्सी खाएर दिनभरि बाहिर कहाँ कहाँ दौडिँदै हिँड्ने, अनि बेलुका दिनभरि मजदुरी गरेर कमाएको पैसाले अलिकति नुन भुटुन किनेर ल्याउने ती आमा बच्चालाई अलिकति चाहिँ मिठाई लिएर आइदिन्छन्, रक्त अल्पता भएको छ, मलाई टाउको दुखेको छ, पेट दुखेको छ, मेरो चाहिँ रगत बगिरहेछ, म चाहिँ गर्न सक्दिनँ यस्तो भनेर भन्दा भन्दै श्रीमानले चाहिँ जबरजस्ती गर्यो भने यो बलात्कार हो, आफ्नै श्रीमती भए पनि।
अनेक।
अब लिभिङ टुगेदरमा भएको हो भने पनि म आज तयार छैन भन्दा भन्दै गऱ्यो भने उसको प्रेमिका नै हो र उसको वर्षैभरि उसँग उठबस छ, सम्बन्धै शारीरिक थियो भने पनि उसलाई बिरामी भएको बेलामा, उसले नो भनेको बेलामा होइन कसैले जबरजस्ती गर्यो भने उसको आफ्नै मान्छे भए पनि त्यो बलात्कार हुन्छ। एउटा उदाहरण अनुमति छ भने म भन्छु, हामीले चाहिँ कानुनको चाहिँ अध्ययन गर्दाखेरि विश्वविद्यालयमा एउटा विदेशी उदाहरण थियो, जहाँ एउटा तपाईँको चाहिँ कल गर्ल होइन कसैले चाहिँ रिजर्भ गर्छ अनि उनीहरूको एक खालको चाहिँ कन्ट्र्याक्ट हुन्छ भर्चुअल्ली, र उसले एउटा होटेल बुक गर्छ, होटेलमा तिनी पुग्छिन्, ऊ पनि पुग्छ, उनीहरूले चाहिँ आरामसँग बस्छन् ओर्छन् खान्छन्, त्यसपछि इन्टरकोर्सका लागि तयार हुन्छन्, दुवै चाहिँ सर्वाङ्ग हुन्छन्।
प्लिज।
जब उनीहरू हो इन्टरकोर्सको एकदम टाइममा पुगेका थिए त्यति बेला उनको फोन बज्छ ती चेलीको, अनि फोनमा त उनको बच्चा एक्सिडेन्ट भएर हस्पिटल पुर्याइएको रहेछ।
त्यतिन्जेलसम्म राजी छन्।
त्यो बच्चा एक्सिडेन्ट भएर हस्पिटल गएको छ भन्ने उनलाई आउने बित्तिकै उनी सम्पूर्ण रूपमा तयार भएकी थिइन्। एक्कासी उनको सबै कुराहरू तपाईँको हरायो, छोरी हस्पिटलमा एक्सिडेन्ट भएर, म सक्दिनँ म हस्पिटल जान्छु भन्दाखेरि नो, मैले होटलको पैसा तिरिसकेको छ, तिमीलाई पैसा तिरिसकेको छ, मसँग तिमी तयार हुनैपर्छ, एकछिनपछि एक घन्टापछि जाऊ भन्छ, मान्दैन। अनि त्यसपछि उसले त्यहाँ चाहिँ जबरजस्ती गर्छ। त्यो जबरजस्ती भइसकेपछि उनले बलात्कारको मुद्दा हाल्छिन्। बलात्कारको मुद्दा हाल्दा अदालतले के भन्यो भने यस्तो अवस्थामा जति बेला उसले नो भन्ने आधार पनि थियो, कारण थियो, र त्यो नो भन्दा भन्दै यसले गरेको भएको हुनाले उनी कल गर्ल नै भए पनि, व्यावसायिक यौनकर्मी भए पनि होइन यो बलात्कार हो भनेर अदालतले फैसला गर्छ।
कारण थियो।
म त्यसको पक्षमा छु। घरमा श्रीमतीलाई सम्मान गर्ने कुरा, प्रेमिकालाई सम्मान गर्ने कुरा, कसैको प्रेमी प्रेमिका छन् भने, कोही लिभिङ टुगेदरमा छन् भने, र त्यति मात्रै होइन, कतै तपाईँको चाहिँ व्यावसायिक यौन कर्मको चाहिँ कानुनी रूपमा छुट भएको देशमा त्यस्तो ठाउँमा कोही मान्छेले यसरी जबरजस्ती गर्यो भने त्यो चाहिँ बलात्कारै हुन्छ। अब म हो यो अवस्था यहाँ थियो कि थिएन, दुवैजना तयार थिए कि साँच्चै नो भनेको अवस्था थियो, हो यो छ भने त्यो बलात्कारै हो, त्यो सन्दीप लामिछाने होस् जोसुकै होस्।
हो।
एक
यसको मतलब एस अर नो भन्ने कुरा कुन टाइममा आउने भन्ने कुरा पनि त होला। जस्तो 16 दिनपछि 17 दिनपछि मुद्दा परेको कुराहरूलाई पनि आधार बनाइएको छ, नाबालिग होइनन् बालिग प्रमाणित गरिएको छ, न्यायाधीशहरूले सीसीटीभी फुटेजहरू हेरिएका छन्। यो सबै प्रक्रियालाई हेर्दाखेरि चाहिँ तपाईँको नजरले चाहिँ यसलाई के भन्छ यो घटनालाई?
होइन, मैले अघि भने नि त्यो दुईजना साँच्चै नो भनेको थिएन भने यिनीहरू जति बेला साँच्चै खुसी भएका थिए नि, यौन भनेको पूजा गरिनुपर्ने कुरा हो, किनकि यौन ईश्वरले बनाएको हो।
अह प्रजननका लागि नभई नहुने चिज, सृष्टि चलाउनलाई
हो हो, यौन ईश्वरले बनाएको हो भने विवाह चाहिँ गुरु पुरोहितहरूले बनाएको हो, मान्छेहरूले बनाएको हो। त्यसैले मान्छेले बनाएको नियमभन्दा प्रकृतिले बनाएको नियम, त्यसलाई हामीले अझ बढी संयमित, अझ बढी सुसंस्कृत बनाउन चाहिँ मान्छेले नियम बनाएका छौँ। तर त्यो यौन कर्ममा उनीहरू सारा संसारलाई भुलेर दुईजना मात्रै रमाइरहेको बेलामा, त्यो दुईजनाको आत्मा प्रफुल्लित भइरहेको बेलामा ईश्वर पनि खुसी भएको थियो र उनीहरूलाई वरदान दिएको थियो। त्यो ईश्वर पनि खुसी बनाउने गरिकन ईश्वर पनि खुसी भइरहेको कुरामा यिनीहरूले ईश्वरलाई पनि धोका दिएका छन्।
भने त्यो खण्डमा
यदि यिनीहरू तपाईँ, म, मिडिया, देश, राजनीति, तिनका बुवा आमा, यी दुवैले आफ्ना अभिभावक सबलाई बिर्सिएका थिए र दुईजना जति बेला चाहिँ एकअर्कामा एसिमिलेट भएका थिए फिलिङको लेभलमा, हो त्यो बेलामा ईश्वर पनि खुसी भएको थियो। र अहिले होइन त्यो त बलात्कार थियो भन्यो भने साँच्चै त्यसो हो भने त्यो ईश्वरमाथि पनि धोका हो र यो ईश्वरलाई धोका दिएको पाप लाग्छ। हेर्नुहोस्, यो त बडा दार्शनिक कुरा हो। यौन भनेको त पूजा गरिनुपर्ने कुरा, यो ठट्टाको विषय होइन। जस्तो सुकै अवस्थामा उनीहरूको पछि विवाह होस् नहोस् इत्यादि। फेरि अर्को हेर्नुहोस्, तपाईँले इन्डिया
नेपालमा अलिकति यो निकै ठुलो समस्याको हिसाबमा यो हतियारको रूपमा चाहिँ प्रयोग हुन थाल्यो सर, होइन? यो निकै विकृत तर्फतिर पनि जान थाल्यो।
होइन, अरू मुलुकहरूमा पनि हेर्नुहोस्, जुन देशमा कानुनमा कडाइपन छ त्यो देशमा व्यवहारमा खुलापन हुन्छ। जुन देशमा व्यवहारमा खुलापन हुन्छ वा कानुनमा फ्लेक्सिबिलिटी हुन्छ त्यहाँ प्र्याक्टिसमा चाहिँ एकदम रिजिडिटी हुन्छ। जस्तो अमेरिका सामान्यतया खुलापन भएको मानिन्छ, तर मोनिका लेविन्स्कीको एउटा केस आएपछि राष्ट्रपति तपाईँको बिल क्लिन्टनको कुर्सी मजैले हल्लियो। त्यति नै बेला नेपालमा कार्यवाहक प्रधानमन्त्री हुनुभएको कृष्णप्रसाद भट्टराईसँग एकजना चेलीको विषय जोडिएको थियो। म धेरै धेरै सम्मान गर्छु उहाँ चेली जसको नाम जोडिएको थियो, किनकि उहाँले एकजना त्यस्तो सन्त नेताको सेवा गर्नुभएको थियो। मान्छेहरूले त्यो कुरालाई कैयौँ पटक उठाउँदाखेरि नेपालमा कृष्णप्रसाद भट्टराईको एउटा रौँ पनि हल्लिएन, जबकि यहाँ चाहिँ होइन कानुनदेखि लिएर व्यवहारमा एकदम कडा भनेर भन्ने देशमा यस्तो हुँदो रहेछ, त्यहाँनिर त्यस्तो हुँदो रहेछ। यो सबै कुरा हामीले हो हो एकदमै हो।
नो भनेपछि जहाँ पनि कडा छ, जुनसुकै कन्ट्रीमा पनि, जुनसुकै मुलुकमा पनि। अन्तमा यहाँले भारतको केही उठाउँदै हुनुहुन्थ्यो छोटोमा।
भारतको मैले के भन्दै थिएँ भने इन्डियामा पनि, म भारत भन्दिनँ त्यसलाई इन्डिया भन्छु। इन्डियाको चाहिँ कानुनले के भन्छ भने कसैले पनि म विवाह नै गर्ने हो तिमीसँग भनेर त्यो एउटा तपाईँको चाहिँ अन्डरस्ट्यान्डिङ गरेर ऊ लामो समयदेखि उसँग छ भने र पछि धोका दिएर अर्कोसँग विवाह गर्यो भने यो बलात्कार हुन्छ भन्छ। किनकि उसले म तिमीसँगै हुने हो, तिमीलाई विवाह गर्ने हो नभनेको भए त्यो शरीर उसँग हुने थिएन, अर्कैसँग हुने थियो, उनले त्यो निर्णय लिने थिएनन्। भनेको के भने झुक्क्यानमा पारेर, अनुचित प्रभावमा पारेर, विश्वास दिलाएर यौन सम्बन्धमा राखेर पछि त्यो विश्वासको घात हुन्छ भने त्यसलाई बलात्कार भनेका देशहरू पनि छन्। अब उमेरको हिसाबले तपाईँको 13 वर्षपछि चाहिँ कन्सेन्टै हुने भन्ने देशहरू, जापान जस्ता देशहरू पनि छन्। हामीले हेर्ने के हो भने खासमा त्यो कन्सेन्ट थियो कि थिएन, त्यो के का लागि थियो हेर्नुहोस् है। त्यो यदि तपाईँको चाहिँ व्यावसायिक यौनकर्मीसँगको सम्बन्ध हो भने भएका देशहरूमा त्यहाँ पनि उसले जबरजस्ती गरेको छ कि छैन यो हेरिन्छ एउटा। अर्को कुरा उसले सुरुमै राख्नु पर्यो नि आफ्नो प्रस्ताव, आफ्नो भनाइ, होइन, म के का लागि तयार भइरहेको छु थाहा हुनु पर्यो नि। मान्छेहरू भन्छन् षड्यन्त्र गर्यो, फसायो इत्यादि, होइन। रमाइलो चाहिँ दुवैले गर्ने, दुवै आह्लादित हुने, आनन्दित हुने, अनि सजाय चाहिँ एउटाले मात्रै भोग्नु पर्ने हो।
अघि मैले भन्दै थिएँ नि जुन हतियार यसलाई टुलका रूपमा जुन प्रयोग हुँदैछ भनेर, यो विकृत पक्ष हो सोसाइटीको।
हो, एकदमै एकदमै। अदालतले धेरै गलत आरोप लगाउनेहरूलाई छोरी मान्छेलाई नै जेल पठाएको छ। धेरै तपाईँको जाहेरी दरखास्त गलत ढङ्गले दिनेलाई। यसो भएको हुनाले यो कुनै पनि हिसाबले खालि मातृसत्ता पितृसत्ता इत्यादिको विषय मात्रै अहिले भइरहेको छैन। नेपालमा एकदम पढे लेखेका सहरियाहरूका लागि महिला अधिकार सम्बन्धी कानुन धेरै भइसक्यो। अझै पनि उत्पीडित, दमित ग्रामीण भेगका महिलाहरूका लागि अझै कानुन पुगेको छैन।
हेर्नुहोस्, यो एकदमै तपाईँको विषम परिस्थिति छ, कानुनको प्रयोग पनि अभ्यास पनि र हाम्रो चेतना स्तर पनि। यसले गर्दाखेरि यो त साँच्चै एउटा तपाईँको चाहिँ आध्यात्मिक अभ्यास हो यौन भनेको कुरा।
यहाँको महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
आभार व्यक्त गर्छु।
दर्शकवृन्द, कार्यक्रम स्पेस विशेषको आजको यो विशेष अङ्कमा संसदमा देखिएको दृश्य र क्रिकेटर जुन नेपालको मात्र होइन अन्तर्राष्ट्रिय जगतमा पनि आफ्नो नाम परिचित गराउन सफल भएका सन्दीप लामिछाने र त्यसमा उब्जिएका केही प्रश्नहरू र लागेको मुद्दा र आगामी दिनमा तय गर्नुपर्ने बाटो लगायतका पेरिफेरीमा रहेर बहस गऱ्यौँ। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।